हामीभित्र यस्तो खालको मनोवृत्ति गढेको छ महिलाभित्र है, फेरि पुरुषलाई अलिकति त्यो पाटोलाई यता छेउमा राखौँ, महिलाभित्र कस्तो गढेको छ भने फलानु बहादुर कमरेडले गर्नुभयो भने त्यो काम राम्रो हुन्छ,
उहुँ, उहुँ, उहुँ,
फलानु कुमारी कमरेडले गरेको काम अलिक सक्नुहुन्न कि, शङ्काको कमजोर ठान्ने, उसको भएभरको क्षमता त्यो फलानु बहादुर कमरेडभन्दा फलानु कुमारी कमरेडले राम्रो गर्छ भने पनि उसको क्षमतालाई चाहिँ शङ्काको दृष्टिकोणले हेरिन्छ।
उहुँ। महिलालाई कमजोर ठानिन्छ अहिले पनि। उहुँ,
हामी महिलाभित्रै एउटा दासत्व छ, दास मनोवृत्ति रहेको हुन्छ।
उहुँ,
त्यो पात्र चाहिँ म चाहिँ होइन, मसँग चाहिँ दास मनोवृत्ति छैन।
उहुँ,
अधिकांश महिलामा हामीभित्र दास मनोवृत्ति रहेको छ। अनि त्यो पितृसत्तात्मक चिन्तन चाहिँ हामीसँगै छ यहाँ हाम्रो मस्तिष्कमा, फलानु दाइले गरेको राम्रो, बुवाले गरेको राम्रो, मम्मीले गर्दा अलि हुँदैन कि, त्यो चिन्तनबाट हामी दास चिन्तन र पुरुष चिन्तनबाट मुक्त हुन सकेको छैन त्यो समाज।
उहुँ, उहुँ,
अझै हामी त अहिले हो त राष्ट्रपति दुई कार्यकाल भइसक्नुभयो विद्यादेवी भण्डारी, सुशीला कार्की हुनुहुन्छ।
उहुँ, उहुँ।
सुशीला कार्की त प्रधान न्यायाधीश भन्दा म पहिले उहाँकै नाम लिन्थेँ, अब प्रधान न्यायाधीश हुनुभएको छ, सभामुख महिला भइसक्नु भएको छ, अब त मुख्य सचिव पनि महिला हुनुभयो।
भइसक्नुभयो। उहुँ। महिला भइसक्नुभयो। उहुँ,
यति धेरै क्षेत्रमा महिलाहरूले नेतृत्व गरिसक्नुभयो, राष्ट्रको एउटा उपल्लो तहमा नेतृत्व गरे पनि महिलाभित्र त्यो क्षेत्र मात्रै होइन नि, सहरी क्षेत्र मात्रै होइन नि त हामीले हेर्नु त,
उहुँ, उहुँ,